गुरु नमस्कार।
नमस्ते, नमस्कार। ल एकदम
वास्तवमा यो साउनमा मान्छेहरूले लसुन प्याज माछा मासुहरू बार्ने चलन सुनि आइयो।
यो त अहिले
अब पहिला पहिला त हामीले केही थाहा पाइएन।
अनि हामीलाई थाहा नभएको कुरा हो नि।
अब अहिले चाहिँ यसरी खास विशेष मान्छेको यो छोड्नै पर्ने हो कि नछोड्दा नि हुने हो कि तपाईँको अब यो साउन महिनामा बार्न पर्ने यो शास्त्र अनुसारको हो कि के हो यो? हजुरले केसम्म बुझ्नु भएको छ यो कुरामा? यसो प्रश्न पारेर बुझाइदिनु हुन्छ कि?
यस्तो रहेछ मैले बुझेअनुसार अरू केही छैन।
हजुर,
यो आत्मा मारेको ज्ञान है, यो भगवान्लाई आफ्नो शरीरलाई चाहिन्छ र सकिन्छ।
आधा मारेर हजुर,
अब यो छोडौँ भन्नु सकिन्छ आफ्नो मनलाई होइन।
मन हजुर,
हामीले खाइरहेको यो पनि हो। अहिले पनि बाबुबाजेले के गरेको छु भने त्यो लाइनमै छ।
त्यो पनि हो।
यो आफैले लिने।
तर त्यो त अब जस्तो पहिला मान्छेले बुझेन खाए भन्ने कुरा र अहिले अब शास्त्र अनुसार मान्छेले होइन अब गरेछन्।
अहिले अलिक नयाँ शास्त्र अनुसार
तर यो हामीले साउन महिनामा कपाल पनि काट्न हुँदैन भन्ने कुरा सुन्छु, नङ काट्न हुँदैन भन्ने कुरा सुन्छु। यो चाहिँ के हो खास? कस्तो मान्छेले बार्नु पर्ने हो यो?
यो चाहिँ यो अब यो परेको छैन।
हजुर,
म त सधैँ कुन साउन पनि भने हामी त थाप्न परेको मान्छे, यो भन्ने कुरै आएन।
परे मान्छे। हजुर हजुर,
तिमीहरूलाई चाहिँ खास हो, बाबुआमा छौन्जेल साउन महिना कपाल अब जनै पनि काट्छ नि त,
ए भनेपछि त हजुरले भनेअनुसार बुबा मम्मी हुनेले
नकाट्नु भनेको र त्यही बेला पऱ्यो भने नकाट्नु पाइन्छ।
नकाट्नु भनेको, अब तपाईँको बाबुआमा नहुनेले चाहिँ काट्न मिल्यो होइन त?
अनि एउटा कुरो अब जनै पूर्णिमामा साउनै पऱ्यो कपाल काट्छन् दुनियाँले, कुन कुन साउन कुन महिना जनै पूर्णिमा त काट्नै पर्छ सकेसम्म।
हजुर हजुर हजुर। अनि अर्को कुरा गुरु, यो साउन महिना चाहिँ भगवानहरूको पूजा आजा हुँदैन रे, भगवान चाहिँ कैलाशबाट पाताल जान्छन् रे, आकाशबाट पाताल जान्छन् रे भन्ने कुरा सुनिन्छ।
त्यति
यो के हो यो खास वास्तवमा?
यो आफैले मान्ने हो, आफैले मान्ने हो।
आफैले मान्ने कुरा। भगवान साँच्चीकै पाताल जान्छन् त?
कहाँ जान्छन् त अहिले? कहीँ कहिले पनि जाँदैन।
भगवान पाताल भाँस्यो भने त यो धरतीमा हामी टेक्ने भन नि मान्छे अगाडि कसरी टेक्ने?
यति
भगवानको शिरमा टेक्न मिल्यो त हामीले?
अनि भगवान् मान्ने कसले?
खास यो कुरो अलिक बुझ्न गाह्रो पऱ्यो हामीलाई, त्यही भएर मैले हजुरलाई सोधेको।
आत्माले हो।
अब आफूले जानेको कुरा हजुरले सल्लाह दिनुभयो, त्यसको लागि धन्यवाद गुरुलाई है।
मेरो कुरो कस्तो लाग्यो बाबु? त्यही त है, मैले भने अनुसारको राम्रो व्यवहार, मैले बोलेको अनुसारको भयो।